अ डिभोटेड सनको लेखिका अनिता देसाई भारतीय मुलुकको अंग्रेजी साहित्यकार हुन्। उनी भारतकै प्रख्यात महिला साहित्यकार मध्ये एक हुन् जसले भारतीय परिवार, संस्कार, संस्कृति, पीढीबीचको संघर्ष र भावनात्मक सम्बन्धलाई अत्यन्त संवेदनशील ढंगले चित्रण गर्ने गर्छिन्। उनको लेखनमा विशेष गरी परिवारभित्रको सम्बन्ध, मानवीय संवेदना र समाजको परिवर्तनलाई मुख्य रूपमा उठाइएको पाइन्छ। यो कथा पनि यस्तै उदाहरण हो जसले छोरा र बाबुको सम्बन्धलाई अद्भुत तर दुखद ढंगले प्रस्तुत गर्छ। पात्रहरूको परिचय। राकेश कथाको मुख्य पात्र, एक होनहार, आज्ञाकारी र सफल छोरा। पछि प्रख्यात डाक्टर हुन्छ। बर्मा राकेशका बुबा, साधारण परिवारका मेहनती मानिस जसले आफ्नो छोरा पढाउन जीवनभर श्रम गर्छन्। राकेशकी आमा परम्परागत, सरल र ममतामयी आमा, छोराको विवाहमा सन्तुष्ट। बिना राकेशकी पत्नी, गाउँबाट ल्याइएकी मोटी तर शान्त स्वभावकी, छिट्टै परिवारमा रम्ने। वृद्ध भाटिया छिमेकी वृद्ध, बर्माका साथी जससँग बर्माले आफ्नो पीडा बाँड्छन्। यी पात्रहरूको सम्बन्धले सम्पूर्ण कथाको मूल ढाँचा बनाउँछ। कथा बिहानै सुरु हुन्छ। पत्रपत्रिकामा मेडिकल परीक्षाको नतिजा प्रकाशित हुन्छ। राकेश नाङ्गै खुट्टा बनियान लगाएर बगैँचाको गेटमा नतिजा पढ्छ। उसले पहिलो स्थान मात्र होइन, पूरा देशमै टप गरेको देख्छ। ऊ तुरुन्तै घरतिर जान्छ र बाबु बर्माका खुट्टा छोएर आशीर्वाद लिन्छ। यस क्षणमा बर्माले छोराको सफलता भन्दा पनि उसको आज्ञाकारिता र संस्कारलाई ठूलो गर्व मान्छन्। यसपछि घरमा उत्सव जस्तै माहौल हुन्छ। परिवारजन, छिमेकी, आफन्त सबै आएर बधाई दिन्छन्। मिठाई, मालाहरू, उपहारहरूको वर्षा हुन्छ। सबैले बर्मालाई बधाई दिँदा उनले गर्वसाथ भन्छन्, छोराले पहिलो कुरा के गर्यो थाहा छ? उसले मेरा खुट्टा छोयो। यो प्रसंगले छोराको समर्पण र बाबुको सन्तुष्टिलाई देखाउँछ। समय बित्छ। राकेश अझै मेहनती हुन्छ। MD को थेसिस लेख्छ र छात्रवृत्ति पाएर अमेरिका जान्छ। त्यहाँ उसले नाम कमाउँछ, प्रशंसा पाउँछ र प्रख्यात अस्पतालमा काम गर्छ। तर ठूलो कुरा के भने ऊ विदेशमै बस्दैन, बरु आफ्नै देश फर्कन्छ। बाबु बर्मा र आमाले यो निर्णयलाई असाध्यै गर्वका साथ ग्रहण गर्छन्। राकेशको आमा छिमेकीसँग चिनजान भएकी आफ्नै गाउँकी एक सरल युवती बिनालाई छान्छिन्। राकेशले आमाको इच्छा अनुसार बिनासँग विवाह गर्छ। बिना घरमा सजिलै मिसिन्छिन्, धेरै माग नगर्ने, शान्त स्वभावकी। यसरी परिवारको संरचना अझ मजबुत हुन्छ। राकेश सहरको अस्पतालमा छिट्टै सफल हुन्छ। पछि उसले आफ्नै क्लिनिक खोल्छ। नयाँ आकाशे निलो एम्बेसडर कार किन्छ र आफ्ना बाबुआमालाई देखाउन लैजान्छ। घरको गेटमा ठूलो बोर्डमा उसको नाम र डिग्रीहरू टाँसिएको हुन्छ। यसरी ऊ सहरकै धनी र प्रख्यात डाक्टर बन्छ। कसैको जीवन स्थायी हुँदैन। बर्मा बुढो हुन्छन् र केही समयपछि राकेशकी आमा मृत्यु हुन्छिन्। बर्मा एक्लै बन्छन्, मानसिक र शारीरिक रूपमा कमजोर। अब छोराको जिम्मेवारी अझ बढी हुन्छ। राकेश सधैँ बाबुसँग रहन्छ, बिहान चिया दिन्छ, समाचार पत्र पढेर सुनाउँछ, साँझ बगैँचामा घुम्न लाग्छ। ऊ एक आदर्श छोरा जस्तै देखिन्छ। तर यही देखिने समर्पणपछि सङ्घर्षमा बदलिन्छ। बर्मा बिरामी परेपछि राकेश डाक्टरको भूमिकामा आउँछ। ऊ बाबुलाई भन्न थाल्छ, अब हलुवा नखानु, तेल घिउ कम गर्नु, तपाईलाई हल्का खाना मात्र दिइनेछ। बर्मा स्तब्ध हुन्छन्। छोराले आफ्नै बाबुलाई मनपर्ने खाना खान नदिएको कुरा उनलाई अपमान लाग्छ। बर्मा मिठाई परिकार खान चाहन्छन् तर राकेश रोकिरहन्छ। उनले नातिलाई पैसा दिएर जेरी ल्याउन लगाउँछन् तर राकेशले थाहा पाउँछ। राकेश रिसाउँछ र भन्छ, तपाईले मेरा बच्चाहरूलाई झुटो बोल्न सिकाउँदै हुनुहुन्छ। यसरी बर्मालाई लाग्छ छोराले उसलाई बन्दी जस्तै बनाएको छ। बर्मा आफ्नो छिमेकी वृद्ध साथी धैर्यसँग गुनासो गर्छन्, मलाई पेटभरि खान पनि दिँदैन। माछा तारेको वासना आउँदा पनि छोराले सुगन्ध लिन बन्देज गरेको छ। धैर्य अचम्म मान्छन्, छोराले बाबुलाई खाना रोकेको? यस्तो पनि हुन्छ? बर्मालाई विभिन्न रोगहरू हुन्छन्। राकेशले झोल र औषधि मात्र दिन्छ। बर्मा भन्छन्, म औषधि खान होइन, खाना खान बाँच्न चाहन्छु। तर राकेश आफ्नो डाक्टरी जिम्मेवारी भन्दै औषधि जबरजस्ती खुवाउँछ। बर्मा अन्ततः निकै कमजोर हुन्छन्। एक दिन राकेश नयाँ टनिक झोल औषधि ल्याएर भन्छ, यो खानुहोस्, तपाई बलियो हुनुहुनेछ। तर बर्मा रिसाउँछन्, बोतल फुटाइदिन्छन् र भन्छन्, मलाई छोड, मलाई भगवानले बोलाउँदैछन्। अब औषधि होइन, मृत्यु चाहिन्छ। कथा यही अन्त्य हुन्छ, तर पाठकको मनमा ठूलो प्रश्न छाड्छ, के राकेश साँच्चै समर्पित थियो? एक विकासक्रम। कथामा एक साधारण परिवारको छोरा कसरी कडा मेहनत र आज्ञाकारिताबाट देशकै उत्कृष्ट डाक्टर हुन्छ भन्ने विकास देखाइएको छ। तर यो विकाससँगै पीढीगत टकराव पनि बढ्छ। दुई दृष्टिकोण। लेखकले समाजको दुई पक्ष देखाएकी छिन्। नयाँ पिँढी राकेश, शिक्षा, विज्ञान, अनुशासन। पुरानो पिँढी बर्मा, परम्परा, इच्छा, स्वतन्त्रता। तीन परिस्थिति।
समाजमा वृद्धहरूको अवस्था सम्मान भए पनि धेरैजसो समय उनीहरू निर्भर, असन्तुष्ट र उपेक्षित महसुस गर्छन्। 4. अनुभव। वर्माको अनुभवले देखाउँछ वृद्धावस्थामा साना खुसी, मिठाई, खाना, साथीको कुरा नै ठूलो महत्व राख्छ। तर सन्तानले स्वास्थ्य र अनुशासनलाई बढी महत्व दिन्छ। 5. धार्मिक दृष्टिकोण। वर्मा प्राय भगवानले बोलाइरहेको छ भन्छन्। यसले देखाउँछ भारतीय समाजमा मृत्युलाई दैवी आह्वान मानिन्छ। 6. समय र स्थान। कथा भारतीय मध्यमवर्गीय परिवारको समाजमा आधारित छ। सहरको फोहोर, भिड र गाउँबाट आएको संस्कार एकसाथ देखिन्छ। 7. जीवनका पक्ष विपक्ष। लाभ, शिक्षा, सफलता, धन, प्रतिष्ठा। हानि, परिवारभित्र भावनात्मक दूरी, वृद्धावस्थामा स्वतन्त्रताको हानि। 8. निराशाजनक पक्ष। वर्मा जस्ता वृद्धहरूले आफ्नो अन्तिम जीवनमा स्वतन्त्रता गुमाउँछन्। छोराको समर्पण नै कहिलेकाहीँ कारागार जस्तो लाग्छ। 9. जातीय सामाजिक दृष्टिकोण। कथाले भारतीय समाजमा छोराछोरीलाई शिक्षा दिने ठूलो सपना र वृद्ध बुबा आमाप्रति दायित्व कर्तव्यको संस्कार देखाउँछ। तर वास्तविकतामा त्यो कर्तव्य कहिलेकाहीँ भावनाहीन अनुशासनमा बदलिन्छ। 10. शिक्षा सन्देश। साँचो समर्पण भनेको केवल शरीरको उपचार होइन, भावनात्मक आवश्यकताको सम्मान पनि हो। वृद्धावस्थामा खुसीका साना चाहनाहरूलाई बेवास्ता गर्नु ठूलो अन्याय हो। परिवारमा प्रेम, संवाद र समझदारी भए मात्र साँचो समर्पण सम्भव हुन्छ। निष्कर्ष। अनिता देसाईको अ डिभोटेड सन एक साधारण तर गहिरो कथा हो जसले सफलता, संस्कार, प्रेम र वृद्धावस्थाको पीडा सबैलाई एकसाथ पस्कन्छ। राकेश निस्सन्देह आज्ञाकारी र समर्पित छोराको प्रतिमूर्ति हो। तर कथाले देखाउँछ केवल औषधि, अनुशासन र देखावटी सम्मानले मात्र साँचो प्रेम सिद्ध हुँदैन। बुढाबुढीलाई स्वतन्त्रता, खुसी र आत्मसम्मान पनि उत्तिकै जरुरी हुन्छ। यही सन्देश नै कथाको सबैभन्दा ठूलो शिक्षा हो।